नमस्कार, म संगीता थापा। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। सरकार जसरी पनि कुलमानलाई हटाई छाड्ने मनस्थितिमा छ। प्रधानमन्त्री केपी शर्मा ओली कुलमानसँग रुष्ट छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा छन्, तर ओली सरकारकै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अपरिपक्व व्यवहार देखाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जिल्ला बाहिर गएका बेला त्यहाँ रातारात कार्यकक्ष बनाउन लगाएर उनले अपरिपक्वता प्रस्तुत गरेका हुन्। डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा खड्का र घिसिङ बीच द्वन्द्व बढ्दो छ। यही बेला मन्त्रीले रत्न पार्क स्थित प्राधिकरणको कार्यालयमा रातारात आफ्नो कार्यकक्ष बनाउन लगाएका हुन्। रङ समेत नसुकेको कार्यकक्षमा बुधबार सचिव सहित पुगेका खड्कालाई प्राधिकरणका उपनिर्देशक मनोज सिलवाल लगायत कर्मचारीले स्वागत समेत गरे। उद्योगीको बक्यौता उठाउन विद्युतको लाइन काट्ने प्राधिकरणको नियमित काममा अवरोध गर्दै आएका ऊर्जामन्त्री दीपक खड्काले रत्न पार्क स्थित प्राधिकरणको केन्द्रीय कार्यालयमा कार्यकक्ष बनाएर अर्को अस्वाभाविक गतिविधि गरेका छन्, जसले सरकारको नियत प्रष्ट भएको छ। प्राधिकरणको काम चलाऊ अध्यक्षको हैसियत रहने ऊर्जा मन्त्री वा सरकारले तोकेका विशिष्ट श्रेणीका कर्मचारीका लागि प्राधिकरण कार्यालयमै कार्यकक्ष राख्ने अभ्यास नौलो हो। यसले कर्मचारी नै अचम्ममा परेका छन्। यस अघिका कुनै पनि अध्यक्षले प्राधिकरण कार्यालयमा कार्यकक्ष बनाएको इतिहास छैन। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्ष भन्दा माथिल्लो तलामा मन्त्रीको कार्यकक्ष बनाइएको छ। उद्योगीको बक्यौता उठाउन गरेको हरेक प्रयासमा अवरोध गर्दै आएका ऊर्जामन्त्री खड्काले प्राधिकरण नेतृत्वमाथि हस्तक्षेप गर्न प्राधिकरण कार्यालयमै कार्यकक्ष बनाएको कर्मचारीहरूको आरोप छ। दैनिक वा साप्ताहिक रूपमा प्राधिकरणको कार्यकक्षमा समय बिताउने र प्राधिकरणको काम कारवाहीमा निगरानी गर्ने योजना बनाएका छन्। बुधबार बिहान प्राधिकरणका उपकार्यकारी निर्देशक र निर्देशक तहका कर्मचारीलाई कार्यकक्ष उद्घाटनमा डाकिएको थियो, तर सञ्चालक समितिका सदस्य सचिव समेत रहेका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भने यसबारे कुनै अत्तो पत्तो दिएन। प्राधिकरणका अन्य सञ्चालकलाई कोठाको व्यवस्था गरिएको भए पनि सञ्चालक समिति अध्यक्ष रहने मन्त्रीको मन्त्रालयमै कार्यकक्ष हुने भएकाले प्राधिकरणमा छुट्टै व्यवस्था गर्ने गरिएको थिएन। मन्त्री खड्काका लागि सजाइएको कोठामा यसअघि प्राधिकरण प्रशासन निर्देशनालयका उपकार्यकारी निर्देशक तुलराम गिरीको कार्यकक्ष रहेको थियो। गिरीको कार्यकक्ष भने केन्द्रीय कार्यालयकै अर्को भवनको कौसीमा रहेको अस्थायी संरचनामा सार्न लगाइएको छ। देशले चरम लोड सेडिङ खेपेका बेला जनताको घरमा कटौती गरेर भए पनि डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उद्योगीलाई दिएको विद्युतको प्रिमियम शुल्क उठाउन कार्यकारी निर्देशक घिसिङ सक्रिय छन्। तर सरकार र मन्त्री खड्का बक्यौता नबुझाउने उद्योगीको पक्षमा खुलेरै लागेका छन्। यही विषयमा खड्का र घिसिङको दूरी बढेको छ। केपी ओली नेतृत्वको सरकार सुरुदेखि नै घिसिङलाई कार्यकारी निर्देशकबाटै हटाउन लागिरहेको छ, तर हटाउन सकेको छैन। मन्त्री खड्काले प्राधिकरणका कर्मचारीको पनि सरुवा गराउन खोजेका थिए, तर घिसिङले यसमा पनि सहयोग गरेनन्। प्राधिकरणमा मन्त्रीका लागि नयाँ कोठा सजाइरहँदा घिसिङ भने बाढीले क्षतिग्रस्त 456 मेगावाटको माथिल्लो तामाकोशी पुनर्निर्माणको अनुगमनमा पुगेका थिए। यो परियोजना सञ्चालनमा नआए यो हिउँदमा लोड सेडिङको जोखिम बढ्ने सम्भावना छ। प्राधिकरण सञ्चालक समितिको बैठकमा उपस्थित भएर नीतिगत निर्णय गर्ने काम अध्यक्षको हुन्छ। सञ्चालक समितिको बैठकका लागि प्राधिकरणमा छुट्टै बैठक कोठा छ। त्यसैले अध्यक्षलाई प्राधिकरणमै कार्यकक्ष बनाइएको थिएन। सरकारका मन्त्रीको यस्तो कार्यको विरोधमा स्वरहरू सुनिन थालेका छन्।